नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरूबाट। तृणमूल प्रार्थीको पक्षमा ममताले गरिन् नक्सलबारीमा चुनाव प्रचार। दीर्घमियादी विकासको कार्यहरूलाई पूरा गर्न एसडीएफ-लाई मतदान दिने चामलिङले गरे सबैसँग अपिल। भाजपा प्रार्थी राजु विष्टले गरे दार्जिलिङको बिजनबारीमा चुनाव प्रचार। दार्जिलिङ लोकसभाको मतदान केन्द्रहरूमा केन्द्रीय बल तैनात गर्नुपर्ने माकपाले गर्यो माग। गोर्खा राष्ट्रिय कांग्रेस प्रार्थी दोङले गरे मिरिक क्षेत्रमा चुनाव प्रचार। एसडीएफ पराजित भए चामलिङ जेल जाने भाजपा राष्ट्रिय महासचिव राम माधवको दावी। अब समाचार विस्तारमा। लोकसभा चुनावलाई केन्द्र गरेर उत्तर बंगालको चुनावी भ्रमणको तेस्रो दिन तृणमूल नेत्री ममता ब्यानर्जीले दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका चियाकमान बाहुल नक्सलबारीमा गोजमुमो विनय गुट समर्थित तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा शुक्रबार चुनाव प्रचार गरे।
तृणमूल नेत्री ममता ब्यानर्जीले दार्जिलिङ लोकसभा आसन 3 को सबैभन्दा मनपर्ने एवं अहम आसन रहेको दावी गर्दै तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईले चुनाव जितेर सांसद बनेपछि उक्त क्षेत्रको अझ तीव्रतासँग विकास गर्न सक्ने बताइन्। मुख्यमन्त्रीले दार्जिलिङ लोकसभा आसनका तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईलाई एकैसाथ मञ्चमा बोलाएर उपस्थित सबैलाई तृणमूल कंग्रेस प्रत्येक जाति र सम्प्रदायको पार्टी हो भन्दै सबै एक भएर अघि बढ्नमा तृणमूलले विश्वास राख्दछ भनी बताइन्। अर्कोतिर मोदीको खोइरो खन्दै झुटोको राजनीति गरिरहेको ममताले आरोप लगाइन्।
हमारे जो क्रिश्चियन भाई बहन है, God is good and God is great. Punjabi भाई बहन है, उसको लिए हम कहेंगे सत श्री अकाल जी, नमस्ते, नमस्कारिंदा। पहाड़ी भाई बहन को लेके हम कहेंगे भालछो रामछो। সবাই ভালো থাকুন, সবাই সুন্দর থাকুন, সবাই জোড়া ফুল ভোট দেবেন।
एसडीएफ पार्टीको सरकारले सिक्किम राज्यमा धेरै ठुल्ठुला परियोजना र दीर्घमियादी विकासका कामहरू सुरु गरेको छ भन्दै ती कामहरूलाई पूरा गर्न यसपल्ट फेरि एसडीएफ पार्टीलाई जिताउनु पर्ने अध्यक्ष पवन चामलिङले राज्यवासीलाई अपिल गरेका छन्।
शुक्रबार दक्षिण जिल्लाको राबाङ्ला बजारमा चुनावी जनसभालाई सम्बोधन गर्दै एसडीएफ अध्यक्ष पवन चामलिङले यस्तो बयान दिएका हुन्। एसडीएफ पार्टी भनेको सिक्किम र सिक्किमे जनताको पार्टी हो, यसले समावेशी राजनीति गर्छ भन्दै आगामी सरकारकालमा सिक्किम र सिक्किमे जनताको हितमा अझै धेरै कामहरू गर्ने तिनले आज प्रतिबद्धता जाहेर गरे। राज्यका व्यापारी समुदायलाई सम्बोधन गर्दै आजको दिनमा सिक्किमका व्यापारी समुदायले जति पनि अधिकार र सुरक्षा पाएका छन् त्यो सबै एसडीएफ पार्टीको सरकारले दिएको पवन चामलिङले दावी गर्दै एसडीएफ पार्टी र सरकारले कहिले पनि व्यापारीहरूलाई कमिसन नमागेको पनि तिनले बताए। प्रमुख विपक्षी पार्टी एसकेएमका अध्यक्ष पीएस गोलेको मुख्यमन्त्री पदको उम्मेद्वारितामाथि कटाक्ष कस्दै 2024 सम्म चुनाव नै लड्न नपाउने कसरी मुख्यमन्त्री हुन्छ भन्दै तिनले प्रश्न तेर्साए। भाडामा मान्छे ल्याएर सिक्किमे जनता कुटाउने र गरिबमाथि आइलाग्नेहरूलाई आगामी 11 अप्रेलको दिन हुने विधानसभा र लोकसभा चुनावमा सिक्किमे जनताले धुलो चटाउनु पर्ने पनि तिनले बताए।
अपार विकास भएको छ अनि देशमा सबभन्दा बेसी सिक्किममा विकास भएको छ र सिक्किम समृद्ध सिक्किम बनेको छ अनि सिक्किमेली जनता समृद्धशाली सिक्किमे जनता बन्नु भएको छ। शान्ति छ, खुसी छ अनि मनमा कुनै प्रकारको डर छैन, शान्ति छ। ठुलोहरूले हेप्छ भन्ने पनि डर छैन। सरकारको मान्छेहरूले धम्की दिन्छ, कुटपिट गर्छ भन्ने डर छैन। सरकारले पुलिस पठाएर दुःख दिन्छ भन्ने पनि डर छैन। अब यसरी तपाईहरूले हाम्रो सरकारमा 25 वर्षमा तपाईहरूले यसरी सबै सुख शान्ति पाउनु भएको छ।
भाजपा प्रार्थी राजु विष्टले दार्जिलिङ पहाडबाट भूमिगत बन्न परेका सबैजनालाई छिट्टै आफ्नै घर फर्काउने प्रतिबद्धता जाहेर गरेका छन्। शुक्रबार बिजनबारीमा एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै गोरामुमो तथा विमल गुरुङपन्थी गोजमुमो समर्थित भाजपा उम्मेद्वारले यस प्रकारको प्रतिबद्धता जाहेर गरेका हुन्।
दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टले सभालाई सम्बोधन गर्दै भने, हाम्रा 5000 जति गोर्खा दाजुभाइहरू अझै पनि जंगलमा बस्न बाध्य बनिरहेका छन्। तिनीहरूलाई घर भित्र्याउने काम म आफै गर्नेछु अनि छिट्टै गर्नेछु। सरकारसित मिलेर प्रशासनले नकारात्मक कार्यहरू गरिरहेको छ। पुलिस प्रशासनले हाम्रा दाजुभाइहरूको घरको भित्ता दैलो समेत उठाएर लाने काम गरिरहेको छ। त्यस विरुद्ध एउटा कमिसन बसाएर अवश्य जाँच गराउनेछु। यसको साथै विमल गुरुङ र पहाडका जनताको मनमा जुन भावना छ त्यो भावनालाई लिएर स्थायी समाधान यसै 5 वर्षको अवधिमा गरिने तिनले दावी गरे। यसको लागि कुनै आन्दोलन पनि गर्न नपर्ने बताउँदै आज चुङथुङ, मेरिबुङ साथै विभिन्न स्थानको भ्रमण गर्दै बिजनबारी पुगेका राजु विष्टले आफ्नो खुन पनि गोर्खाकै हो भन्ने बताए। चुनावी जनसभामा तिनले चिया श्रमिकहरूका लागि न्यूनतम रोजी ऐन लागू गर्नुपर्ने पर्जापट्टाको मागमाथि पनि विशेष जोड दिइरहेका छन्। यसरी नै गोजमुमो प्रवक्ता निरज जिम्बाले 1980मा आजको दिन नै गोरामुमुको स्थापना भएको बताउँदै त्यस समय गोर्खा जातिलाई बचाउनको लागि नै आप्पा सुभाष घिसिङले पार्टीको स्थापना गरेको बताए। तिनले देशको पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी र सुभाष घिसिङमा एकरूपता थियो भन्ने बताउँदै समय, काल र परिस्थितिको कारण कविहरूले पनि क्रान्ति गर्नु परेको जनाए। चुनाव भन्दा ठूलो चुनौती हो, यो चुनौतीमा जातिको जित हुनुपर्छ भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सानैदेखि चिनेका राजु विष्टले जितेर गएपछि दार्जिलिङको लागि धेरै काम गर्न सक्ने दावी गरे। यसैगरी विमल गुरुङ पन्थी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट पार्टी प्रवक्ता बीपी बजगाईले तृणमूल कंग्रेस चुनौती नै नरहेको दावी गर्दै भाजपाको जित निश्चित रहेको बताए। भाजपा ससाना राज्यको पक्षमा रहेकोले चुनावमा भाजपालाई भोट दिएर जिताउने तिनले आह्वान गरे।
उन्होंने एक बात बहुत स्पष्ट रूप से कहा कि लोग भय का वातावरण बना रहे थे, एनआरसी से गोरखाओं का नुकसान होगा। उन्होंने स्पष्ट कहा कि गोरखाओं का कोई जो है नुकसान एनआरसी के कारण नहीं होगा, एक बात। दूसरी बात उन्होंने बहुत बड़ी कही, मुझे लगता है हमने उस पर ज़्यादा गौर नहीं किया, मैं गोरखाओं के साथ हूँ। तो इसका अर्थ ये है कि जो भी गोरखाओं की भावनाएं हैं वो उनके साथ है। और हमने तो हमेशा से कहा, अपने मैनिफेस्टो में भी ये डाला है कि गोरखाओं की जो भी भावनाएं हैं उनकी हम कदर करते हैं और उनका कोई ना कोई रास्ता बीजेपी और हम सब मिलकर निकालेंगे।
5 अप्रेल 1980 को दशकमा आजकै दिन हरियो झन्डाको जन्म नभएको भए दार्जिलिङ पहाडको राजनीति अर्कै हुन्थ्यो होला। आज हाम्रो पार्टीको स्थापना दिवस पनि हो। 5 अप्रेल 1980मा सुभाष घिसिङले जन्माउनु भएको यो हरियो झन्डा, अतुल्य सुभाष घिसिङ र हाम्रो भाजपाको एउटा प्रभावशाली धुवाधार नेता, भारतको अतुल्य प्रधानमन्त्री भारत रत्न अटल बिहारी वाजपेयी र सुभाष घिसिङमा एउटा सिमिल्यारिटी थियो, दुईजनामा एउटा गुण थियो, दुवैजना कवि साहित्यिक कविहरू हुन्। वाजपेयी पनि धुरन्धर कवि, सुभाष घिसिङ पनि धुरन्धर कवि। अब कविले फेरि क्रान्ति गर्छ भन्ने म त अचम्मै लाग्छ। आज बजगाईजी हेर्छु, उहाँ पनि कवि हो, तर समय काल परिस्थिति र बाध्यले गर्दा आज कविले पनि भाषण छाड्नु परिरहेको छ।
आज हामी चुनावको कुरा गर्न आएका छौँ, भोट माग्न आएका छौँ। अनि हामीले चुनौती जसलाई चुनौती दिइरहेका छौँ उनीहरू हाम्रो निम्ति चुनौती नै होइनन्, पटक्कै चुनौती होइनन् उनीहरू। मैले अस्ति पनि कालेबुङमा भने हामीले चुनाव जितिसकेका छौँ, तर हामी भेटघाट गर्दैछौँ। किन? हामी चुनाव यति मार्जिनले जित्न चाहन्छौँ कि यो आजसम्मको दार्जिलिङको इतिहासमा एउटा रेकर्ड बनोस्।
माकपाले दार्जिलिङ लोकसभा आसनका प्रत्येक मतदान केन्द्रमा केन्द्रीय बल लगाएर चुनाव गराउनु पर्ने माग उठाएको छ। नत्र राज्य सरकारले आफ्नो प्रशासनिक अधिकारको दुरुपयोग गर्ने पनि पार्टीको आरोप रहेको छ।
दार्जिलिङको चोक बजारमा दार्जिलिङ लोकसभा आसनबाट खडा भएका माकपा उम्मेद्वार समन पाठकले एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै दार्जिलिङ लोकसभा आसनका प्रत्येक मतदान केन्द्रमा केन्द्रीय बल तैनात गरेर चुनाव गराउनु पर्ने माग गरे। तिनले गोजमुमुका भूमिगत नेता विमल गुरुङको नाम नलिए पनि तिनकै सन्दर्भमा प्रत्येक भारतीय नागरिक आफ्नो ठाउँमा फर्किन पाउनुपर्छ, तर उनलाई आफ्नो घर फर्किन नदिन पुलिस प्रशासन लगाएको आरोप लगाउँदै यो पूर्ण रूपले अगणतान्त्रिक हो भनी बताए। यसरी नै तिनले एनआरसीलाई भयानक नियमको संज्ञा दिँदै भारतीय जनता पार्टीले गोर्खा जातिको लागि घातक कुरा गरिरहेको पनि आरोप लगाए। भाजपा र तृणमूल कंग्रेस दुवै पार्टीको खोइरो खन्दै तिनले भारतीय जनता पार्टीले दार्जिलिङ पहाडका जनता अनि गोर्खा जातिलाई 10 वर्ष ठगेकोले भाजपालाई फेरि दार्जिलिङबाट जिताएर पठाउनु घातक प्रमाणित हुने तिनले बताए। यसको साथै तृणमूल कंग्रेस एउटा अगणतान्त्रिक शक्ति रहेकोले पुलिस प्रशासन लगाएर केही मानिसहरूलाई आफ्नो घरमा फर्किन नदिएको हिजोको घटनाले स्पष्ट गराएको तिनले बताए। यसैले गर्दा केन्द्रीय बल लगाएर चुनाव गराउनु पर्ने बारे पार्टीले चुनाव आयोग समक्ष कुरा राख्ने योजना बनाएको पनि तिनले जानकारी गराए।
अहिले एउटा डेमोक्रेटिक राइट्समाथि फेरि एउटा नयाँ प्रकारले आक्रमण सुरु गर्दैछ, एट्याक सुरु गर्दैछ। कोही पनि कहीँ पनि आफ्नो घरमा फर्किन्छ कि आफ्नो जग्गामा फर्किने सबलाई राइट छ, होइन? त्यो जग्गामा जुन प्रकारले एडमिनिस्ट्रेसन ल्याएर कसैलाई आउनु दिँदैन, यो त अनडेमोक्रेटिक हो। पुलिस ल्याएर कुनै अपोजिसनको पार्टीकोहरूलाई एरेस्ट गर्छ, यो समयमा खोजी खोजी वारेन्ट निकाल्छ, अनडेमोक्रेटिक हो। र त्यसले गर्दा मलाई काहीँ न काहीँ आशंका लाग्छ इलेक्सन कतिको फेयर हुन्छ कि स्टेट पोलिटिक्स माने स्टेट पावर लाएर टेरोर गरेर बुथ दखल हुन्छ भन्ने आशंका लाग्छ। त्यसले गर्दा इलेक्सन कमिसनको अगाडि हामी डिमान्ड गर्छौँ कि यो फेयर ट्रायल गर्नुको लागि सब बुथमा सेन्ट्रल फोर्स ल्याउनुपर्छ।
दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर अघि बढेका गोर्खा राष्ट्रिय काङ्ग्रेसका लोकसभा उम्मेद्वार भरत दोङले एकीकरण जातिको सुगम अनि फाइदाको विषय बाहेक अरू हुनै नसक्ने दावी गरेका छन्।
मिरिकको प्रेस क्लबमा शुक्रबार पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय कंग्रेसका लोकसभा प्रार्थी भरत दोङले दार्जिलिङ सिक्किम एकीकरण भए बृहत सिक्किम बन्ने बताए। सन् 1986 सालमा नै पश्चिम बंगाल सरकारले श्वेतपत्र जारी गरेर दार्जिलिङको भूभाग सिक्किमको हो भनेर भनिसकेको बताउँदै दोङले उक्त विषयलाई लिएर जनता समक्ष जाने अनि जागरुक गराउने कार्यमा लागि परेको बताए। दोङले शुक्रबार मिरिकको विभिन्न स्थानहरूमा चुनाव प्रचार गरेको जानकारी दिए।
एसडीएफ पार्टीको विरोधमा खडा हुने पार्टीले बहुमत नल्याए ती पार्टीहरूसित मिलेर भाजपाले सिक्किममा वैकल्पिक सरकार गठन गर्ने भाजपा राष्ट्रिय महासचिव राम माधवले बताए।
सिक्किममा भारतीय जनता पार्टीले चुनाव अघि राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा लगायत अन्य विपक्षी पार्टीहरूसित गठबन्धन गर्ने कोसिस गरेको थियो, तर सफल हुन सकेन। तरै पनि आगामी 11 अप्रेलमा सम्पन्न हुने विधानसभा चुनावमा सत्ताधारी एसडीएफ पार्टीको विरोधमा खडा भएका पार्टीले बहुमत ल्याउने र ती पार्टीहरूसित मिलेर भाजपाले सिक्किममा वैकल्पिक सरकार गठन गर्ने कुरामा आफू विश्वस्त रहेको भाजपा राष्ट्रिय महासचिव राम माधवले शुक्रबार पूर्व सिक्किमको रानीपुलमा पत्रकारहरूलाई बताए। यस अघि स्थानीय ट्रक स्ट्यान्डमा आयोजित सिक्किम भाजपाको चुनावी जनसभालाई सम्बोधन गर्दै राम माधवले एसडीएफ सरकार र मुख्यमन्त्री पवन चामलिङको खोइरो खने। आगामी चुनावमा नरेन्द्र मोदी इन पवन चामलिङ आउट भन्ने नारा दिँदै जसरी लालु प्रसाद यादव जस्ता देशका ठूला ठूला भ्रष्टाचारी नेताहरू जेल गए, त्यसरी नै पवन चामलिङ पनि एक दिन जेल अवश्य जाने तिनले दावी गरे।
वैकल्पिक एक गठबंधन खड़ा करके उस गठबंधन के माध्यम से यहाँ सत्ता परिवर्तन के लिए कोशिश करेंगे, ये बात हमने कहा था, हमने प्रयास भी किया है। ये अनफॉर्चुनेट है कि गठबंधन नहीं बन पाया, फिर भी इस चुनाव में जो रूलिंग पार्टी के खिलाफ जो दल लड़ रहे हैं उनको पर्याप्त सीट मिलेंगे, ऐसा मुझे पूरा विश्वास है। हम और वो मिलकर यहाँ एक वैकल्पिक सरकार बनाने के प्रयास करेंगे। देखिए भाई, सीबीआई का एक संवैधानिक प्रक्रिया होती है। सामान्यतया राज्य सरकार के सिफारिश पर सीबीआई केसेस को लेकर उसकी जांच करती है। इसलिए मैं मानता हूं कि यहाँ एक वैकल्पिक सरकार बनने के बाद पिछले कई वर्षों से जो भ्रष्टाचार इस राज्य में हुआ उसकी जांच के लिए सीबीआई को वो जांच दिया जाएगा और जो अपराधी है उनके ऊपर कार्रवाई की जाएगी।
अर्कोतिर राज्यमा अहिले स्वतन्त्रता तथा गणतन्त्र नरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्। तिनले शुक्रबार सिलगढीमा पत्रकारहरूसित कुराकानी गर्दै हिजो बिहिबार गोजमुमो अध्यक्ष विमल गुरुङ दार्जिलिङ आउने भएपछि विभिन्न ठाउँहरूमा पुलिसले वाहनहरू रोकेर निर्दोष मानिसहरूलाई दिगदारी दिएको, साथै आफू एकजना पार्टीको उम्मेद्वार भए तापनि आफूलाई समेत कालिम्पोङमा पुलिसले रोकेको तिनले जानकारी गराए। यसको साथै बागडोग्रा विमान अड्डाबाट पुलिस प्रशासनले निर्दोष दुईजना युवकलाई पक्राउ गरेकोमा पनि तिनले रोष प्रकट गर्दै राज्यमा गणतन्त्र नरहेको दावी गरे।
मैं कल चुनाव प्रचार में था, फांसीदेवा से लौट रहा था, तो मेरी गाड़ी को भी रोकी गई और पूछा गया कि मैं कहाँ जा रहा हूँ, क्या बागडोगरा जा रहा हूँ, क्या विमल गुरुंग को लेने जा रहा हूँ, इस तरह का प्रश्न किया गया मुझे। आधा घंटा मुझे वहाँ रुकना पड़ा। मैं खुद एक उम्मीदवार हूँ, मैं अपने चुनाव प्रचार में जा रहा हूँ और पुलिस इस तरह से मुझको रोक लिया। आधा घंटे बाद जब मैं आया, अपने जहाँ मैं रहता हूँ, तो मैं टेलीविज़न पर देखा कि पूरी बागडोगरा एयरपोर्ट एक छावनी की तरह हो गई थी। पैसेंजर से ज़्यादा पुलिस थे हज़ारों के तादाद में। तो मुझे इस बात पर अचरज हुई कि एक विमल गुरुंग आ रहा है, सुप्रीम कोर्ट से 4 दिन का रिलीफ मिला है उसे, उसको हाई कोर्ट में जाना है, वो 4 दिन में कोई कोएर्सिव मेजर ना हो ये सुप्रीम कोर्ट ने कहा है, तो वो कहीं जा ही सकता है ना। तो क्यों इतना डर? अगर वो दार्जिलिंग में गया तो क्या आसमान गिर पड़ेगी? और विनय तामाङ लोग जो कह रहे हैं कि यहाँ शांति था फिर अशांत होगा, ये कैसी अशांति है कि शांति है कि एक आदमी के जाने से पूरा अशांत हो जाता है, तो फिर ये शांति कैसी शांति? तो मुझे तो लगता है ऐसे माहौल में गणतंत्र को रक्षा कर पाना मुश्किल है।
अर्कोतिर सुमेटी मुक्ति मोर्चाले आगामी लोकसभा चुनावमा भाजपा प्रार्थी राजु विष्टलाई समर्थन गर्ने घोषणा गरेर चुनावी मैदानमा प्रचारमा आएको बारे सुमेटी मुक्ति मोर्चाका अध्यक्ष विकास राईले शुक्रबार पत्रकारहरूलाई जानकारी गराए।
मिरिकमा सुमेटी मुक्ति मोर्चाले शुक्रबार भाजपा प्रार्थी राजु विष्टको समर्थनमा जनता समक्ष प्रचार अभियान चलाए। बंगालमा गणतन्त्र नरहेको बताउँदै भाजपा प्रार्थी राजु विष्टलाई दार्जिलिङ लोकसभा संसदीय क्षेत्रमा जिताएर पठाए हाम्रो मुद्दाले पार पाएर छाड्नेछ भनी भाजपाले आश्वासन दिएको तिनले बताए। यसको साथै भारतभरि छरेर बसेका गोर्खाहरूले भाजपा प्रार्थीलाई समर्थन गरी जिताएर पठाउनु पर्ने पनि तिनले सबैसँग आह्वान गरे।
भाजपाबाट तपाईँको दार्जिलिङ पहाडले आशा गर्नुपर्ने विषयवस्तुमा चाहिँ हामी सुमेटी मुक्ति मोर्चाको तर्फबाट के भन्न चाहन्छौँ भने हाम्रो जुन लङ पेन्डिङ डिमान्ड छ, अहिलेसम्म भारतीय गोर्खा नेपालीहरूलाई जुन प्रकारले एउटा रोक लागेको छ, रोकले ग्रस्त छौँ, ताकि हामी स्वतन्त्र रूपले यहाँनिर भारत लगायत है भारतमा स्वतन्त्र नै छौँ, तर बङ्गालभित्र अझै हामी यहाँनिर बङ्गालको राजतन्त्रले थिचेको हुनाले गर्दाखेरि यो राजतन्त्रदेखि हामी हट्ने प्रथम खुड्किलो चाहिँ भाजपा सरकारलाई आशा गरेर हामीले भाजपाको उम्मेद्वार श्री राजु विष्टज्यूलाई सहयोग गरेको छौँ। सम्पूर्ण भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूले केन्द्रमा भाजपा सरकार आउनुको लागि, भारतलाई सठिक तरिकाले चलाउनुको लागि, भारतलाई एउटा असल राष्ट्र बनाउनुको लागि, बाहिरी शक्तिहरूदेखि एकदम प्रबल बनिनुको लागि हामी सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा नेपालीहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँहरू सबैले आफ्नो बहुमूल्य भोट बीजेपीलाई दिएर बीजेपीलाई केन्द्रमा बहुमतको सरकार गठन गरिदिनुको लागि, गर्नुको लागि सहयोग गरिदिनु हुन म सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
From sales to services, A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
विश्रामपछि अब रहल बाँकी समाचार। लोकसभा चुनावलाई केन्द्र गरेर आयकर विभागले उत्तर बङ्गालको धेरैवटा ठाउँहरूमा छापामारी अभियान चलाएर अवैध रूपमा रहेको करोडौं रुपियाँ जफत गरेको शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर यसबारे अवगत गराएको छ।
उत्तर बंगालको सिलगढी क्षेत्रबाट 40 लाख, बालुरघाटबाट 23 लाख, जलपाइगुडीबाट 16 लाख, खोडीबारीबाट 8 लाख एवं अलिपुरद्वारबाट 54 लाख रुपियाँ उद्धार गरिएको छ। शुक्रबार सिलगढीमा पत्रकारहरूलाई जानकारी दिँदै आयकर विभाग कलकत्ताका प्रिन्सिपल डाइरेक्टर आशिष वर्माले यसबारे जानकारी दिए। लोकसभा चुनावलाई केन्द्र गरेर विभिन्न ठाउँहरूमा स्पेशल टिमहरू बनाएर कालो धन जमाखोरीको खोजी अभियान चलाइरहेको तिनले बताए। यदि कुनै व्यक्तिले कालो धन राखेको थाहा पाए तत्कालै सम्बन्धित कार्यालयमा जानकारी गरिदिने पनि सबैसँग तिनले अपील गरे।
Is going on, and the first phase is nearby this Alipurduar and Cooch Behar. So I thought to come to this area to energize our team here, because as you know, in the election season, a lot of black money is used for influencing the voter. So our job is that to curb that black money use in all over West Bengal, being the West Bengal in our charge, West Bengal, Sikkim and Andaman Nicobar. So Calcutta, we are doing a lot of work. A lot of cash has been seized which were unaccounted. Here also, yesterday one action was done and we seized 40 lakh. And in this Alipurduar, the police has seized 54 lakh. That is also not found to be accounted, and we are going to get it. So here the role of press comes, like you have to spread the awareness among the people that wherever they come to know about the black money or some unaccounted cash is being distributed or stored. So if they give us information, on that information we act upon.
अर्कोतिर भाजपा दार्जिलिङ जिल्लाका युवा मोर्चा अध्यक्ष सागर पोखरेलले दार्जिलिङ आसनबाट आउँदो 17औं लोकसभा चुनावमा पनि भाजपाको जित निश्चित रहेको दावी गरेका छन्।
भाजपा दार्जिलिङ जिल्लाका युवा मोर्चा अध्यक्ष सागर पोखरेलले कालेबुङमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै हालै सिलगढीको चुनावी जनसभाबाट देशका प्रधानमन्त्री नरेन्द्र मोदीले बंगालमा एनआरसी लागू भए गोर्खालाई असुविधा नहुने कुरा बताइसकेकोले गर्दा नै यसलाई लिएर चिन्ता नगर्ने सबैलाई आह्वान गरे। यसको साथै तृणमूल प्रार्थीको पराजित निश्चित देखेर नै गोजमुमो 2 का अध्यक्ष विनय तामाङले यसलाई लिएर जनतालाई दिग्भ्रमित पारिरहेको तिनले आरोप लगाए।
100% है। उसीलिए तो आज जो चीज में हम लोगों को जीत है, भारतीय जनता पार्टी को पहाड़ का सबसे बड़ा दो पार्टी गोरखा जनमुक्ति मोर्चा और GNLF ने हम लोगों के साथ अलायंस करके जिस तरीके से हमारा जीत निश्चित हो गया, उसके चलते बौखला गए हैं जो डुप्लीकेट गोरखा जनमुक्ति मोर्चा है वो लोग बौखला गए हैं। उसीलिए ये एनआरसी कभी कभी ये कभी वो कर करके गांव बस्ती का निमुखा जनता को दिग्भ्रमित करने का काम कर रहे हैं। इसमें सबको सतर्क रहना है और 110% भारतीय जनता पार्टी अलायंस गोरखा जनमुक्ति मोर्चा GGNM का GNLF and गोरा निमू का जीत निश्चित है।
शान्त भइसकेको पहाडलाई पुनः भाजपाले विमल गुरुङलाई प्रयोग गरेर अशान्ति बनाउने प्रयास गरिरहेको गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका उपाध्यक्ष लाडुप घिसिङले गम्भीर आरोप लगाएका छन्। पत्रकार सम्मेलन गरेर भाजपाको यो कुचेष्टालाई मोर्चाले सफल हुन नदिने प्रतिबद्धता जाहेर गरेको तिनले बताए।
विमल गुरुङलाई उनकै समष्टिका जनताले त्यागिसकेको बताउँदै अब पहाडमा गुरुङको कुनै अस्तित्व र औचित्य नरहेको लाडुप घिसिङले ठोकुवा गरे। विनय तामाङ र अनित थापाको नेतृत्वमा पहाडमा व्यापक विकास र रोजगारको अवसरहरू प्रशस्त भइरहेको तिनले दावी गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको सहयोगमा पहाडले राज्य विश्वविद्यालय पाएको, धेरैवटा शैक्षिक संस्थानहरूको स्थापना भइरहेकोले आउँदो चुनावमा तृणमूल कंग्रेस प्रार्थी अमर सिंह राईलाई पहाडले जिताउनै पर्ने समयको माग रहेको तिनले बताए। भाजपा गोर्खाहरूको निम्ति कहिले पनि इमान्दार छैन भन्दै भाजपाको उद्देश्य गोर्खाहरूलाई विदेशी बनाउने षड्यन्त्र रहेको तिनले दावी पनि गरे। तिनले जनतालाई आउँदो लोकसभा चुनावमा पहाडको हितको निम्ति तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईलाई भोट दिएर विजयी गराउने आह्वान पनि गरेका छन्।
अर्कोतिर दार्जिलिङ जिल्ला ग्रेटर कुचबिहार कामतापुरी पार्टीले आउँदो 17औं दार्जिलिङ लोकसभा आसनका कंग्रेस प्रार्थी शङ्कर मालाकारलाई समर्थन जनाउने निर्णय लिएको छ। यसबारे शुक्रबार पत्रकार सम्मेलन गरेर दार्जिलिङ जिल्ला ग्रेटर कुचबिहार कामतापुरी पार्टीका समतल अध्यक्ष हरि बर्मनले जानकारी दिएका छन्।
दार्जिलिङ लोकसभा आसनका कंग्रेस प्रार्थी शङ्कर मालाकारले शुक्रबार पत्रकारहरूलाई सम्बोधन गर्दै राजनीतिक षड्यन्त्रको शिकार भएको दार्जिलिङ जिल्ला ग्रेटर कुचबिहार कामतापुरी पार्टी समतलका नेताहरूले लोकसभा चुनावमा कंग्रेसलाई समर्थन गर्ने घोषणा गरेको बताए। दार्जिलिङ जिल्ला ग्रेटर कुचबिहार कामतापुरी पार्टीका समतल अध्यक्ष हरि बर्मनले बताए अनुसार राजनीतिक दलको चक्करमा फसेर तिनीहरूले भाषा, संस्कृति लगायत आफ्नो जमिन समेत गुमाउनु परेकोले गर्दा आफ्ना केही मागहरूलाई लिएर यसपल्टको लोकसभा चुनावमा दार्जिलिङ आसनका कंग्रेस प्रार्थी शङ्कर मालाकारलाई समर्थन जनाउने निर्णय लिएको स्पष्टीकरण दिए।
তারা সিদ্ধান্ত নিয়েছেন ভারতের জাতীয় কংগ্রেসের প্রার্থীকে তারা এই লোকসভা নির্বাচনে সমর্থন করবেন। তারা আমাদের কাছে কিছু দাবি করেছেন। দাবিগুলো হচ্ছে এই যে দীর্ঘদিন ধরে কখনো সিপিএমের সরকার, কখনো তৃণমূলের সরকার এবং বিশেষ করে নরেন্দ্র মোদীর সরকার, সুরেন্দ্র সিং আলুওয়ালিয়া থেকে শুরু করে সকলেই অনেক প্রতিশ্রুতি দিয়েছিল উত্তরবঙ্গের রাজবংশী সম্প্রদায়ের মানুষের উন্নতি, ভাষা, কর্মসংস্থান এবং তাদের কাছ থেকে যে জমিগুলো ছিনিয়ে নিয়েছে বিভিন্ন সময়, সেই জমি ফেরতের দাবিতে আমাদেরকে সমর্থন করেছে।
Left out primary volunteer teachers organisation Mirik महकुमा समितिले शुक्रबार मिरिकमा पत्रकार सम्मेलनको आयोजना गरेर 17औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट तृणमूल काङ्ग्रेस प्रार्थी अमरसिंह राईलाई समर्थन जनाउने निर्णय लिएको जानकारी गराएका छन्।
अर्गनाइजेसनका महकुमा अध्यक्ष प्रवीण सुनार, सचिव विनोद शर्माले बताए अनुसार शुक्रबार चुनाव कार्यालयमा मिरिक महकुमा चुनाव समितिका संयोजक अरुण सिक्ची हिल तृणमूल अध्यक्ष एलभी राईसँग एउटा सभा गरेर यस विषयमा व्यापक चर्चा परिचर्चा गरेपछि उक्त निर्णय लिएको हो। तिनीहरूले बताएअनुसार आउँदो लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राईलाई विजयी बनाउन भोलिदेखि नै चुनाव प्रचार प्रसारमा मैदानमा ओर्लिने बताए।
अखिल भारतीय आदिवासी विकास परिषदको राज्य सभापति बिरसा तिर्कीले शुक्रबार अलिपुरद्वार स्थित प्रेस कर्नरमा आएर डुवर्स तराईभरिका आदिवासीहरूले तृणमूल प्रार्थीलाई समर्थन गर्ने र विपुल मत खसालेर जिताउने बारे दिएको बयानको खण्डन गर्दै भाजपा प्रार्थी जोन बार्लाले कुनै आधार नभएको व्यक्तिले दिएको बयानले डुवर्स र तराईको आदिवासीहरूको जनादेशलाई केही फरक नपर्ने दावी गरेका छन्।
बिरसा तिर्कीले दिएको बयानको आफू लगायत डुवर्सको आदिवासीहरूले मान्यता नदिने र बिरसा तिर्की डुवर्समा जिरो रहेको बताउँदै डुवर्सको हिरो एकमात्र जोन बार्ला हो भनी तिनले बताए। स्मरण रहोस्, आज मात्र अलिपुरद्वार स्थित प्रेस कर्नरमा आएर पत्रकार सम्मेलन गर्दै अखिल भारतीय आदिवासी विकास परिषदको राज्य सभापति बिरसा तिर्कीले डुवर्स तराईमा दिदीको सरकारले जति आदिवासी समाजको विकास गरेका छन् त्यति कुनै सरकारले नगरेको र जोन बार्लालाई आदिवासीहरूले एउटा भोट पनि नदिने बताउँदै जोनले डुवर्स तराईको 398 वटा मौजा विमल गुरुङलाई बिक्री गरिदिएको र आदिवासीलाई थाङ्नामा सुताएको आरोप लगाउँदै मानिसहरूलाई तिनको पक्षमा भोट नहाल्ने आह्वान गरेका थिए।
अरे वो जीरो है, हीरो बनने चाह रहा है, इससे हमारे कोई फर्क नहीं पड़ना है। बिरसा तिर्की केवल उसका वो केवल पेपर केवल है, वो पेड केवल है, उसका पीछे जनता नहीं है और उसको हम हीरो नहीं बनाना चाहता है। हीरो डुअर्स का हीरो जोन बार्ला है, जोन बार्ला ही रहेगा।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना पुलिसले अवैध रूपमा रम रक्सी बिक्री गर्ने विरुद्ध अभियान चलाएर पक्राउ गरेको व्यक्तिलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरियो।
विगत 2 महिनादेखि पुलिसले अवैध रम रक्सी बिक्री विरुद्ध सिलगढीको विभिन्न ठाउँहरूमा अभियान चलाएर धेरैजनालाई पक्राउ गरेको थियो। यसै क्रममा बिहिबार अबेर राति एनजीपी थाना पुलिसले गोप्य सूचनाको आधारमा बारीभाषा इलाकामा अभियान चलाएर सत्य सरकार नामक एकजना व्यक्तिलाई पक्राउ गरेको छ।
अलिपुरद्वार लोकसभा आसनका तृणमूल काङ्ग्रेस प्रार्थी दशरथ समर्थनमा चुनाव प्रचारको लागि मटेली चिया कमान आइपुगेका राज्यका सिँचाइ मन्त्री राजीव बन्दोपाध्यायलाई चिया श्रमिक महिलाहरूले घेरेर आफ्नो विविध समस्याहरूबारे विस्तृत अवगत गराए।
मटेली चिया कमानका चिया श्रमिक महिलाहरूले तिनीहरूको घरमा न त शौचालय न त पिउने पानीको कुनै व्यवस्था नरहेको बारे मन्त्री राजीव बन्दोपाध्यायलाई गुनासो पोखेका छन्। यसको साथै यहाँको सडकको अवस्था पनि बेहाल रहेकोले गर्दा 8 किलोमिटर पैदल हिँडेर जान पर्ने हुनाले निकै असुविधाको सामना गर्नु परिरहेको स्थानीय चिया श्रमिक महिलाहरूले अवगत गराए।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।